नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। र आजको भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ, किन भन्दाखेरि अहिले फिफा विश्वकप फुटबल प्रतियोगिता 2026 भइरहेको छ र यससँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारी आज म यस भिडियोमा राख्न गइरहेको छु। तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी रहनेछ र जुन अहिले भइरहेको खेलको जानकारी र विश्वकपसँग सम्बन्धित रोचक तथ्यहरूको बारेमा पनि हामी आज यस भिडियोमा छलफल गर्नेछौँ। म भिडियो सुरु गर्छु र फिफा विश्वकप सम्बन्धी केही रोचक जानकारी तपाईँहरूलाई दिने प्रयत्न हो मेरो। तपाईँहरूलाई कतिलाई थाहा छ र कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, म त्यो राख्न गइरहेको छु। अब विश्वकप पहिलो पटक चाहिँ सन् 1930 मा उरुग्वेमा आयोजना गरिएको थियो। उरुग्वेमा सबभन्दा पहिलो पटक चाहिँ विश्वकप आयोजना उरुग्वेमा भएको थियो र पहिलो विश्वकपमा चाहिँ केवल 13 टोली सहभागी भएका थिए। अहिले 48 टोली सहभागी छन् 2026 मा। त्यतिखेर चाहिँ पहिलो विश्वकपमा चाहिँ 13 टोली सहभागी थिए र पहिलो विश्वकपको उपाधि उरुग्वेले नै जितेको थियो। र विश्वकप सुरु गराउने मुख्य व्यक्तित्व भनेको चाहिँ फ्रान्सेली जुल्स रिमेट हो। एकदमै महत्त्वपूर्ण जानकारी हुन सक्छ। विश्वकप सुरु गराउने व्यक्तित्व फ्रान्सेली जुल्स रिमेट हुन्। र विश्वकप इतिहासको पहिलो गोल फ्रान्सका लुसियान लाउरेन्टले गरेका थिए। विश्वकप इतिहासको पहिलो गोल गर्ने व्यक्ति फ्रान्सका लुसियान लाउरेन्टले गरेका थिए। र अर्को विश्वकप इतिहासमा सर्वाधिक 16 गोल गर्ने खेलाडी मिरोस्लाभा क्लोजे हुन्। मिरोस्लाभा क्लोजे विश्वकप इतिहासमा सर्वाधिक 16 गोल गर्ने। र अर्को ब्राजिलले सर्वाधिक 5 पटक विश्वकप जितेको छ, सबभन्दा धेरै। जर्मनी र इटालीले 4-4 पटक चाहिँ विश्वकप जित्न सफल भएका छन्। यो तपाईँहरूलाई रोचक थोरै जानकारी भयो। अब म तपाईँहरूलाई जानकारी दिन गएको छु फिफा विश्वकप 2026 को बारेमा जानकारी हामी थोरै केही। फिफा विश्वकप 2026 विश्वकपको 23औं संस्करण हो यो र प्रतियोगिता चाहिँ 11 जुनदेखि चाहिँ 19 जुलाईसम्म 2026 सम्म सञ्चालन हुनेछ। विश्वकपको उद्घाटन खेल मेक्सिको सिटीको एन्स्टेका रङ्गशालामा भएको हो र उद्घाटन खेलमा मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0 ले चाहिँ पराजित गरिसकेको छ। र विश्वकपमा पहिलो पटक 3 देशले संयुक्त रूपमा आयोजना गरेका छन् र आयोजक राष्ट्रहरू अमेरिका, मेक्सिको र क्यानाडा हुन्। र प्रतियोगितामा 48 टोली सहभागी छन्। यसअघि विश्वकपमा 32 टोली सहभागी हुने गर्थे। र विश्वकप 2026 मा कुल 104 खेल खेलिनेछन् र प्रतियोगिताका खेलहरू 16 सहरमा आयोजना भइरहेका छन्। अमेरिकामा सबभन्दा बढी 78 खेल आयोजना गरिएका छन् र मेक्सिको र क्यानाडामा 13-13 खेल खेलिनेछन् र फाइनल खेल चाहिँ अमेरिकाको मेटलाइफ स्टेडियम न्यू जर्सीमा चाहिँ हुनेछ। तपाईँहरूले महत्त्वपूर्ण मुद्दाहरू टिप्पणी पनि गर्न सक्नुहुनेछ, तपाईँहरूले सुन्न पनि सक्नुहुनेछ। एकदमै महत्त्वपूर्ण रहन्छ जानकारी। विश्वकपको कुल पुरस्कार राशि भनेको चाहिँ 655 मिलियन अमेरिकी डलर रहेको छ र विजेता टोलीले चाहिँ 50 मिलियन अमेरिकी डलर प्राप्त गर्नेछ र विश्वकप इतिहासमै सबभन्दा ठुलो संस्करण पनि यही रहेको छ। र एज्टेका रङ्गशालाले चाहिँ 3 फरक विश्वकप 1970, 1986 र 2026 आयोजना गर्ने पनि कीर्तिमानी कायम गरेको छ। 3वटा विश्वकप एउटै रङ्गशाला एज्टेका रङ्गशालाले चाहिँ आयोजना गरेर एउटा कीर्तिमानी पनि कायम गरेको छ। र क्यानाडाले पहिलोपटक पुरुष विश्वकप आयोजना गरेको हो यो। योभन्दा पहिला चाहिँ भएको थिएन। क्यानाडाको पहिलोपटक पुरुष विश्वकप आयोजना गरेको। उज्बेकिस्तान पहिलोपटक विश्वकप खेल्दैछ यसमा 2026 मा, यो रोचक हो जानकारी। र जोर्डन पनि पहिलोपटक खेल्दैछ। केप भर्ट कुसामाओ पनि पहिलोपटक खेल्दैछ। र ब्राजिल विश्वकपमा सबै 23 संस्करण खेल्ने एकमात्र राष्ट्र हो। एकदमै महत्त्वपूर्ण रहन सक्छ तपाईँहरूलाई। ब्राजिल मात्रै एउटा त्यस्तो राष्ट्र हो जुनले चाहिँ 23औं संस्करण सबै संस्करणहरू चाहिँ खेल्ने एकमात्र राष्ट्र बनेको छ। र इटाली लगातार तेस्रो पटक विश्वकपमा छनौट हुन असफल भएको छ। लगातार विजेता अहिले चाहिँ यो छनौट हुन सफल भएको छैन। लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो छैठौँ विश्वकप खेल्दैछन्। यो पनि जानकारी तपाईँहरूको लागि। लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो पनि छैठौँ पटक विश्वकप खेल्दैछन्। मेस्सी विश्वकपमा सर्वाधिक गोलकर्ताको कीर्तिमान तोड्ने उनी दौडमा पनि रहेका छन्। र विश्वकप 2026 को आधिकारिक बल एडिडास ट्रिटोन्डा हो र प्रतियोगितामा अत्याधिक VAR र स्मार्ट बल प्रयोग गरिएको छ। र उद्घाटन समारोहमा साकिरा, बर्ना बाय र जे बाल्बिन लगायतका कलाकारले प्रस्तुति दिएका थिए। र विश्वको जनसङ्ख्या करिब 58%ले विश्वकप हेर्ने पनि अनुमान गरिएको छ। विश्व जनसङ्ख्या कति हो? 58%ले चाहिँ आधी भन्दा बढी जनसङ्ख्याले चाहिँ विश्वकप हेर्ने अनुमान पनि गरिएको छ। यो रोचक जानकारी र विश्वकप 2026 सम्बन्धी जानकारी तपाईँलाई कस्तो लाग्यो भिडियोमा एकदम कमेन्ट मजासँग लेख्नु होला। तपाईँहरू पनि इन्जोय लिइरहनु भयो होला विश्वकपको, हामी पनि लिइरहेका छौँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त्यसै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। यो समसामयिक जानकारी तपाईँहरूलाई राखेँ मैले।